जेन-जी र दोस्रो जनआन्दोलनका क्रममा तोडफोड गरिएका नेपालगञ्जका शालिगहरू अनावरण गरिएको छ। दोस्रो जनआन्दोलन 2062-63 का क्रममा अज्ञात समूहद्वारा तोडफोड गरिएको स्वर्गीय राजा वीरेन्द्र शाह तथा जेन-जी आन्दोलनका क्रममा तोडफोड भएका प्रथम जननिर्वाचित प्रधानमन्त्री स्वर्गीय बीपी कोइराला, लौह पुरुष गणेशमान सिंह, जननेता पुष्पलाल श्रेष्ठ र दोस्रो जनआन्दोलन 2062-63 का शहीद सेतु विकको शालिग अनावरण गरिएको हो। यस्तै संविधान पिता पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नवनिर्मित शालिगको नेपालगञ्ज स्थित ट्राफिक प्रहरी कार्यालय नजिक अनावरण गरिएको छ। दोस्रो जनआन्दोलनका क्रममा तोडफोड गरिएको स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने पटक पटकको प्रयास असफल हुँदै आएको थियो। जेन-जी आन्दोलनका क्रममा बीपी, गणेशमान, पुष्पलाल र सेतु विकको शालिग तोडफोड भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले तोडफोड भएका सबै शालिग पुनर्स्थापना गर्ने निर्णय गरेर निर्माण प्रक्रिया अगाडि बढाएको थियो। उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत तोडफोड भएका शालिग पुनर्स्थापना र स्वर्गीय सुशील कोइरालाको नयाँ शालिग स्थापना गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले शनिबार बिहान सबै शालिगहरूको अनावरण गरेका हुन्।
विभिन्न नेपालगञ्ज उपमहानगरपालिकाभित्र ऐतिहासिक रूपमा रहेका चौकहरूको पुनर्निर्माण चाहिँ शालिगहरूको अनावरण गरिएको छ र नेपालगञ्जवासी र पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कुनै पनि इतिहासलाई हामीले मेटाउनु हुँदैन। इतिहासलाई जसले जगेर्ना गर्छ, यदि इतिहास हामीले मेटायौँ भने अर्को पुस्ताले फेरि पनि इतिहास मेटाउँछ। त्यसकारण सबै ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ संरक्षण गर्नु सबै नागरिकको दायित्व पनि हो, विशेष गरी स्थानीय सरकारको दायित्व। र आज यसै क्षेत्रबाट निर्वाचित हुनुभएका आदरणीय प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाज्यूको यही क्षेत्रमा जसले संविधान दिनुभयो, आज जुन जगमा बसेर चाहिँ आज यो देशको शासन व्यवस्था चलिरहेको छ, उहाँको अनावरण भएको छ भने यसै गरी लौह पुरुष गणेश मान सिंहको बारेमा यहाँलाई थाहा छ, 2046 सालको आन्दोलन प्रजातन्त्रका लागि जसले त्यागी नेताको रूपमा चिन्छौँ, उहाँको पनि पुनर्निर्माण भएको छ, शालिगको पुनर्निर्माण भएको छ भने यसै गरी विश्वेश्वर प्रसाद कोइराला, महामानव विश्वेश्वर प्रसाद कोइराला बीपी चौकको नामबाट नेपालगञ्जमा चाहिँ प्रख्यात रहेको छ, आज उहाँको पनि शालिग पुनर्निर्माण भएको छ भने लामो समयदेखि आज राजनीतिक दलहरूले आफ्नो अस्तित्वको लागि अरूको इतिहास मेटाउनु हुन्न भन्ने कुरा आज राजनीतिक दलहरूले पाठबाट सिक्नुपर्छ। त्यसकारण पनि नेपालगञ्ज उपमहानगर कार्यपालिकाले चाहिँ हामीले आदरणीय स्वर्गीय वीरेन्द्रको जसले चाहिँ प्रजातन्त्रलाई चाहिँ जनताको माग अनुसार दिनुपर्छ भनेर उहाँले संवैधानिक राजतन्त्र दिनुभयो र उहाँहरूको आज 20 वर्षपछि वीरेन्द्र चौकमा पुनः उहाँको शालिग चाहिँ निर्माण गरिएको छ। यसै गरी पुष्पलाल चौक जसले यो कम्युनिस्ट आन्दोलनमा मात्रै नभई नेपालको प्रजातान्त्रिक आन्दोलन, समाजवादी आन्दोलनमा जुन किसिमको उहाँको भूमिका थियो, उहाँको पनि अनावरण गरिएको छ भने 62-63मा हामी स्वयं तपाईँ हामी उपस्थित थियौँ। शहीद सेतु विककोले जुन हामी यहीँबाट गर्दैखेरि हामी यहाँदेखि दौड्दाखेरि उहाँको ज्यान चाहिँ गुमाउनु भएको थियो। उहाँहरूप्रति आज सबै सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन। इतिहासलाई साँची राख्न सकेनौँ भने अर्को आएर फेरि इतिहास मेटाउँछ। त्यसकारण सबैको इतिहास बन्दै गर्छ, इतिहासलाई संरक्षण गर्दै जानुपर्छ भन्ने चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको उद्देश्य छ। त्यही अनुरूप आज सबै शालिगहरूको अनावरण भएको छ।